आफन्तलाई नबोलाइकन त्यसको अनि कुनै जनप्रतिनिधि अथवा कुनै अब गैर सरकारी सङ्घ सङ्गठनका मान्छेहरूलाई रहरमा नराखिकन एउटा त्यो गुप्त भिसामा एउटा अर्को नक्कली अभिभावक खडा गरेर उसको जिम्मा लगाइयो। अनि त्यो पैसा उसँग भएको बरामद पैसा 23,38,000 त्यसलाई दिएको एकाउन्टेन्टले मुचुल्का रसिद देखायो मलाई। मैले कुरो के राखेँ भने कुनै पनि एउटा इन्डियाको कुनै घरमा काम गर्ने मान्छेले एक महिनामा फर्किँदाखेरि 23 लाख रुपियाँ कमाएर ल्याउँछ भन्ने पुलिसको कसरी अनुसन्धान भयो? उसैको हो भन्ने, अनि उसैको होइन भन्ने हो भने उसको गार्जियनको जिम्मा दिनुपर्ने। अनि त्यो उसलाई नक्कली अभिभावक उसले जसलाई चिन्दै चिन्दैन उसको जिम्मा किन लगायो र त्यो पैसा किन हिनामिना भयो? उसँग घरमा पुग्दा बैतडीमा अनुसन्धान गर्दा त्यसकोसँग 9 लाख मात्रै भेटियो। अनि उसले के भनिरहेछ भने मैले त्यहाँको म चिन्दैन, अब प्रहरी कार्यालयको मान्छे हो वा अर्को मान्छे हो, उसले चाहिँ मलाई मोटरसाइकलमा ओर ल्याएर बस स्ट्यान्डमा छोड्यो, 1.5 लाख रुपियाँ लगेर गयो भन्ने कुरो भयो। अनि त्यो कुरो भइसकेपछि आज हामी यहाँ आयौँ र त्यही कुराहरू राख्यौँ। अहिले आएर एसएसपी साहब र हाम्रो त्यो अरूहरूसँग हाम्रो छलफल हुँदाखेरि म जसरी पनि पैसा खोज्छु भन्ने कुरो भयो। हाम्रो अब के हो भने जिकिर त्यो पैसा खोज्ने मात्रै होइन कि उसले उहाँबाट लुटेको भए पनि निरज चन्द यहाँ धनगढीमा लुटियो, त्यसले जसले लुट्छ उसको कानुन बमोजिम कारवाही भएर त्यो पैसा असुल गर्नुपर्छ भन्ने हाम्रो जिकिर हो। उनीहरूको भनाइ चाहिँ अब त्यत्तिकै पैसा बुझ भन्ने चाहिँ अहिले भर्सन आइरहेछ। त्यत्तिकै पैसा बुझ्नु पर्यो, तपाईँले त्यो पैसा बुझेर लग्नु पर्यो भन्ने भयो। यदि बुझ्नै थियो भने उसको अभिभावकलाई आजसम्म किन खबर गरिएन? अनि उसलाई रसिद किन दिइयो त्यो 23,38,000 को
23,38,000 को रसिद दिइसकेपछि उसको हातमा चाहिँ पैसा चाहिँ कति दिया थियो?
पैसा? उसलाई 9 लाख समथिङ छ, 9,19,000 दिएको छ।
बाँकी 13 लाख चाहिँ कहाँ गयो त नि?
लाख यहीँ रह्यो, तर उसलाई रसिद चाहिँ दियो। कानुनी रूपमा उसलाई रसिद बुझाएमा 23 लाख 23 लाख समथिङ नै देखियो, 38,000 नै देखियो। तर त्यो पैसा अहिले बुझ्दाखेरि त्यो पैसा उनीहरूले दिन्छु भनिरहेछन्। अनि एसएसपी साहबकै उसमा अहिले भारतीय राजदूतावासको मसँग वकिल छ, उसलाई फोन गरेर उसलाई बोलाएर डिआइजी कार्यालयमा र मलाई बोलाएर के भनिरहेछन् भने तपाईँको पैसा लग्नुहोस्, उसले त राख्न दिएको रहेछ, आज चाहिँ राख्न दिएको रहेछ भन्छन्। रसिद उसलाई 23,38,000 को समात्या छ। राख्न दियो भने 9 लाख किन राख्न दिएन उसले?
राख्न दिएको कसलाई भन्दैछन्?
राख्न दिएको कुनै मान्छेलाई भन्छन्। अब कुनै मान्छे भने को हो?
अहिले चाहिँ एसएसपी साहबहरू चाहिँ हामी पैसा दिन्छौँ भनिरहेछन्।
हजुर, पैसा दिन्छौँ भनिरहेछन् अहिले। उसले उहाँबाट लुटेको ठिक छ, अनि निरज यहाँ लुटियो, त्यसमाथि कारवाही हुनु पर्यो भन्ने हाम्रो भनाइ हो।
अनि त्यो समातिएको धनगढीमा चाहिँ कहिले हो सर? अत्तरियाबाट?
धनगढीमा 6-7 दिन पहिला अत्तरियामा समाते हो सर, अत्तरिया इलाकाले समातेको हो। अत्तरियाको
त्यही पैसाकै केसमा समाते हो समात्न त?
पैसा चाहिँ कुनै मानिसले धनगढी के अरे महेन्द्रनगरबाट फोन गर्यो, 4 नम्बर सिटमा यस्तो मान्छेसँग भारू रुपियाँ छन्, यो शङ्कास्पद छ भनेर
3 दिन चाहिँ यहाँ राखेको थियो होइन सर?
3 दिन यहाँ राखेको छ। म त्यसको गाउँले हो, म त्यसको अहिले मध्यस्थकर्ता बनेर आएको हो। म इन्डियन मान्छेको र त्यो मान्छेको मध्यस्थकर्ता हो म।
त्यो झन्डै 13 लाख त्यसो भए प्रहरीले राखेको रहेछ भन्ने जस्तो भयो देखियो त।
अब यहीँ मिल्यो त, अहिले त मिल्यो भन्दैछन् त, अब कहाँ मिल्यो मलाई के थाहा।
त्यो मान्छेलाई जो मान्छेले यहाँबाट जिम्मा बुझेर लग्यो, यहाँबाट जिम्मा बुझेर लगिसकेपछि जिम्मा बुझ्ने मानिसले रोशन सिंह जिम्मा बुझेर लग्यो। जिम्मा बुझेर लगिसकेपछि उसले के गर्यो भन्दाखेरि त्यो मान्छेलाई मसँग धेरै पैसा छ, यो पैसा फेरि लुटिन सक्छ, जङ्गलको बाटो रातको रात म हिँड्दैछु, यो पैसा तपाईँ राखिदिनुहोस् पछि आएर लिन्छु भनेर उसले भन्यो। किनभने जिल्ला प्रहरी कार्यालयबाट चाहिँ छुटेको पैसा न हो, बदमासीको पैसा त होइन त्यो। त्यो भइसकेपछि उसले चाहिँ जिल्ला प्रहरी कार्यालयबाट छुटेको पैसा ल ठिक छ भनेर उसले राखिदियो। राखिदिएपछि जब चाहिँ पछि यो चोरीको पैसा भन्ने कुरा भएपछि यसलाई फोन पनि गर्यो निरज चन्दलाई। निरज चन्दलाई फोन गरेपछि उसलाई चाहिँ निरज चन्दलाई यहाँ बोलायो, तँ यहाँ आइज, तेरो पैसा यहाँ छ, तँ यहाँ आइज भनेर बोलाएपछि ऊ आउँछु भन्दा भन्दै आउनुभन्दा अगाडि उसलाई बैतडीमा पुलिसले समात्यो। जब उसलाई यहाँ ल्याइसकेपछि जब हामीले चाहिँ रोशन सिंह र यो हाम्रो निरज चन्दको विषयमा चाहिँ यहाँ क्षेत्रमा ल्याउने क्षेत्रमा सोधपुछ भयो। सोधपुछ भएपछि रोशनले के भन्यो भने यो निरज चन्द जब देखिएपछि के भन्यो भने यो मान्छेले मलाई पैसा यसरी राख्न दिएको, म दाखिला गराउँछु भनेर उसले चाहिँ त्यो पैसा दाखिला गराइदियो नेपाल पत्रिकामा। उसलाई राख्न दिएको हो नि त, चोरीको पैसाको ऊ त होइन, उसलाई राख्न दिएको। उसले जिल्ला प्रहरी कार्यालयले छुटेर आएको पैसा राम्रै पैसा हो भन्ने सोच्यो, उसले त्यो पैसा राख्न दिएपछि उसले राखिदियो। राखिदिइसकेपछि जब यहाँ त्यो बदमासीको हो भन्ने बित्तिकै उसले चाहिँ नेपाल खत्री साहबको उसमा दाखिला गराइदियो पैसा दियो।
त्यो रोशन सिंह भन्ने त्यो निरज चन्दको त चिनजानकै व्यक्ति होइन भन्ने आयो।
तिनजनाको व्यक्ति होइन, तर कस्तो हुन्छ भने यहाँ कतिपय अवस्थामा पुलिसमा हामीले मान्छे समातेर बुझाउँछौँ, मान्छे समातेर बुझाउनुपर्छ। कतिपय अवस्थामा बुझाउँदाखेरि के हुन्छ भन्दाखेरि कहिलेकाहीँ मान्छे बुझाउँदाखेरि हामीले चाहिँ बुझाउने मान्छे को हो, जस्तो बुझाउने मान्छे चाहिँ आधिकारिक हुनु पर्यो। जस्तो अलिकति संवेदनशील केस छ भने भोलि मान्छेले उपस्थित गराउनु सक्छ कि सक्दैन त, त्यो पनि हेर्नुपर्छ होइन।
त्यो हिसाबले चाहिँ जस्तो जो पाए मान्छेलाई बुझाएको भएदेखि त त्यसले त पैसा लिएर त सम्पत्ति हुन्थ्यो होला नि त। त्यो हिसाबले हामीले चाहिँ रोशन सिंहलाई बुझायौँ। उसले नचिने पनि उसले चाहिँ बुझिदियो, किनभने बुझाउँछौँ हामी यस्तो मान्छेहरू, कानुनमा पनि बुझाउने प्रक्रिया हुन्छ, हामीले मान्छेहरूलाई बुझाउनुपर्छ। ठगले मान्छे बुझाएको थियो भन्ने प्रमाण पनि हुन्छ है कतिपय अवस्थामा।
रोशन सिंह पनि के समातिया छन् अहिले?
उसले दाखिला गरेको हो नि।
त्यो 13 लाख रकम चाहिँ अब कैलाली प्रहरीले खान खोज्यो भन्ने आइरहेको छ कि सर हामीलाई?
त्यो अब त्यो यस्तो लेख्नलाई जे लेख्ने पनि भयो होइन।
हजुर।
कैलाली प्रहरीबाट बकाइदा बरामद गरेको पैसा बकाइदा भरपाई गरेर बुझाइएको छ। अब हाम्रो रिपोर्टिङ भएको छ।